क्रममा एनआरएनए दक्षिण कोरियाका अध्यक्ष श्री लक्ष्मी लामाज्यूलाई पनि यस मञ्च आउनुभए आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध छु। त्यसै गरी एनआरएमए आइसिसी सदस्य तपाईँको अवस्थामा ल्याइ पुर्याउनुमा उहाँको पनि ठुलो योगदान रहेको छ। तसर्थ हामीले उहाँलाई सम्मान गर्दछौँ। साथै
nepalkorea.com हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज हामी नेपालबाट बुद्धको प्रतिमा दक्षिण कोरियामा ल्याएर यसको स्थापना गर्ने काम सम्पन्न पनि गरेका छौँ। यो काम नेपाली सम्पर्क समिति दक्षिण कोरियाको संयोजन, त्यसै गरी नेपाल बौद्ध परिवारको सहकार्य र नेपाली दूतावासको संरक्षकत्वमा अभियान सुरु गरिएको थियो। र अहिले हामीसँग कुराकानी गर्नको लागि नेपाली सम्पर्क समिति दक्षिण कोरियाकी अध्यक्ष, त्यसै गरी बुद्ध प्रतिमा स्थापना अभियानको संयोजक अन्जु केसी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छोटो मिठो कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले नेपालबाट बुद्धको मूर्ति ल्याएर कोरियामा स्थापना पनि गरिसकेको छ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
के अरे, जुन हामीले जुन उद्देश्य राखेर अभियान चलाएका थियौँ, नेपाली सम्पर्क समितिको संयोजन, नेपाल बौद्ध परिवारको सहकार्य र नेपाल दूतावासको संरक्षकत्वमा बुद्ध प्रतिमा स्थापना 2018, यो हामीले जुन सोचेको भन्दा पनि अत्यन्तै राम्रोसँग सफल भएको छ। र हो बिचमा हामीलाई अत्यन्तै अलिकति दुःख कष्ट आएको थियो, जुन भ्रम, नराम्रो भ्रमहरू फैलाएको थियो र त्यो भ्रमहरूलाई हामीले चिर्दै यो अभियानलाई चाहिँ जुन सफल पार्न सक्यौँ। र सकारात्मक सोच राखेर जुनै पनि भित्रबाट इच्छा शक्ति मनदेखि यस्तो काम गर्छु भनेर आँट्यो भने पक्कै पनि सबैको साथ र सहयोग पाइँदो रहेछ। र यो एउटा राष्ट्रिय अभियान थियो, राम्रो अभियान थियो। यसमा चाहिँ कसैले पनि यस्तो उस्तो भनेर भने तापनि त्यो कुनै पनि जुन त्यस्तो भन्दा भनेर पनि जुन असफल पार्न सकेनन् र हामीले सफल पार्न सक्यौँ। यसमा पनि मलाई धेरै गर्व लाग्छ। र बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको भनेर विश्वभर फैलाउने र नेपालको राष्ट्रिय झन्डासहित यो पर्यटकीय गुम्बामा जुन हामीले अहिले आजको दिन अनावरण जुन गरेका छौँ, उद्घाटन, यो अत्यन्तै हामीले सोचेका भन्दा पनि धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभयो। म धेरै नै खुसी छु। र हाम्रो अभियन्ताले रात दिन हिउँ पानी वर्षा के पनि भन्नु भएन, एकदमै कष्ट गरेर खटेर यो अभियानमा लाग्नुभयो। र आज सम्पूर्ण सहयोगीहरूको साथ र सहयोग, माया आशीर्वादले चाहिँ आज सफल हुन सकेको छु। र एकदमै म धेरै धेरै उहाँहरू सम्पूर्ण सहयोगीलाई धेरै धन्यवाद दिन चाहन्छु, खुसी छु। सधैँभरि यहाँहरू जति पनि दक्षिण कोरियामा हुनुहुन्छ सम्पूर्ण नेपालीहरूले सधैँ सकारात्मक सोच्नुहोस्, राम्रो कामलाई साथ दिनुहोस्, विरोध नगर्नुहोस्। सधैँभरि भनौँ मनोबल बढाउनुहोस्। यहाँहरूलाई चाहिँ त्यो भन्न चाहन्छु। जसरी आज हामीलाई अनेक आपद विपद, अनेक खालको नराम्रो खालको आरोप आउँदा आउँदा पनि हामी त्यो बाटो, किनकि हामी सकारात्मक सोचेका थियौँ र बुद्धको ज्ञानै लिएर हामीले बुद्धका प्रतिमालाई स्थापना गर्ने जुन थियो, जसरी बुद्धका प्रतिमालाई हामीले वाउजङसा गुम्बामा, दक्षिण कोरियाको वाउजङसा गुम्बामा स्थापना गर्ने अभियान चलायौँ। र उहाँ हाम्रा प्रतिमा जसरी दक्षिण कोरियामा आज मङ्गलबार आउने, बिहिबार चाहिँ दक्षिण कोरिया र उत्तर कोरियाको धेरै वर्षको त्यो द्वन्द्व थियो, उहाँको लडाइँ, त्यो पनि एक आपसमा अब हामी मिलेर जाने भनेर उहाँहरूको पनि जुन मिलन भयो। जसरी भगवान् गौतम बुद्ध शान्तिका अग्रदूत, एसियाका तारा भनेर चिनिने साँच्चै नै शान्तिका अग्रदूत हुनुहुँदैछ। म यसलाई एकदमै विश्वास गर्छु र हामी 3 करोड नेपालीले एकदमै गर्व गर्ने कुरा हो। आफ्नो देशमा जन्मेका गौतम बुद्ध दक्षिण कोरियामा आउँदा दक्षिण र उत्तर कोरियाको यसरी मिलन हुनु, त्यस्तै चाहिँ हुनु, यो अत्यन्तै हामी भाग्यमानी पनि ठान्नु पर्दछ। र जसरी मिलन हुन्छ, त्यस्तै जस्तै भयो जस्तै यहाँका रहेका नेपालीहरूले पनि एक आपसमा मिलापको भावना राखौँ, लडाइँ झगडा नगरौँ, राम्रो कामलाई सपोर्ट गर्नुहोस् भन्न पनि म यहाँका सबै नेपालीहरूलाई चाहन्छु। र जसरी साथ सहयोग दिनुभयो, यस अभियानमा सहभागी हुनुभयो, अब मिडियाकर्मीदेखि लिएर यहाँका बुद्धिजीवी, व्यापारी, सम्पूर्ण नेपालीहरू, सङ्घ संस्थाहरू धेरै खुला हृदयले सहयोग गर्नुभयो र यो अभियानलाई सफल पार्नुभयो। यसरी एनसिसीले लिएको अभियान र भोलिको दिनमा पनि हामी यहाँहरूको पनि अपेक्षा राख्छौँ र एनसिसीले पनि यहाँ रहेका हरेक सङ्घ संस्थाका हरेक व्यक्तिका राम्रा अभियानहरूमा सधैँ साथ र सहयोग गर्नेछ, सधैँ तपाईँहरूकै माझमा छ। म व्यक्तिगतबाट पनि म सकेको म साथ सहयोग गर्नेछु र गर्दै पनि म आइरहेको छु र पनि फेरि पनि म देश चिनाउने जुन अभियानमा त आज म यसलाई चाहिँ सफल भइएको छ, हामी नेपाली सफल भइएको छ। यसलाई चाहिँ अझै पनि यस्तो अभियानहरू लिएर आएमा यहाँहरूले पछाडि नहटिदिनु होला, यस्तै गरेर माया साथ सहयोग गर्नुहोला भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्छु। र जसरी साथ सहयोग गर्नुभयो यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले हाम्रो साथमा हुनुहुन्छ दक्षिण कोरियाको लागि नेपाली राजदूत अर्जुन जङ बहादुर सिंह। अहिले चाहिँ नेपाली दूतावास चाहिँ यो बुद्ध प्रतिमा अभियानको एउटा संरक्षकको रूपमा रहेको छ। सरलाई हार्दिक स्वागत छ। अनि यो बुद्ध अभियानको लागि दूतावास चाहिँ अहिले संरक्षकको रूपमा रहेको छ, यसले कसरी संरक्षण गर्छ?
यसको संरक्षण हामीले नेपाली दूतावास एउटा संरक्षकत्व ग्रहण गरिसकेको अवस्थामा जुनसुकै संस्कृति धर्म हाम्रो लाई बचाउनको लागि यसको संरक्षण गर्नको लागि हाम्रो दायित्व नै हो।
धन्यवाद सरहरूलाई। र त्यसै गरी अतिथिको आसन क्रममा हाम्रा आदरणीय कार्यकारिणी सदस्य
र खुसीको कुरो आज दक्षिण कोरियामा
प्रकाश धमलाजीलाई पनि यस मञ्च आउनुभयो। आफ्नो अतिथिहरूको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपालबाट बुद्धको मूर्ति ल्याएर हामी स्थापना गर्न सफल भएका छौँ र यसको लागि सम्पूर्ण कोरियावासी जसले सहयोग गर्नुभयो उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ।
साथै नेपाली सम्पदा समिति एनसिसीका महासचिव श्री विमल देवासीजीलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
र यसलाई नेतृत्व प्रदान गरेर अगुवा भएर एनसिसी
धन्यवाद सर। र अतिथिको आसन ग्रहणलाई यहीँ साथी राख्दै म सांस्कृतिक कार्यक्रममा अगाडि बढ्न चाहन्छु।
दक्षिण कोरिया
र
र बौद्ध समाज लगायतका विभिन्न सङ्घ संस्थाहरूले को नेतृत्वमा जुन सफलपूर्वक आजको कार्यक्रम सम्पन्न हुन गएको छ, आजको यस अवसरमा म उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
नेपाल समाजन दक्षिण कोरियाका अध्यक्ष नेक रायजरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल समाजन दक्षिण कोरियाका अध्यक्ष नेक प्रसाद रायजरज्यू।
र यसको संरक्षणको तपाईँहरूले प्रश्न गर्नुभयो कि यसको कसरी संरक्षण गर्ने भन्ने, यो जिम्मेवारी हामीहरूको हो।
र भर्खरै नेपाल गोर्खा परिवार दक्षिण कोरियाका अध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु।
भोलिको दिनमा यो गुम्बाको पनि सञ्चालक समिति छ, यहाँको लामाजी हुनुहुन्छ र उहाँसँग हाम्रो समझदारी भइसकेको छ र लिखित रूपमा पनि हामीले सम्झौता उहाँहरूसँग, यो गुम्बासँग र दूतावासको बिचमा गर्ने गइरहेका छौँ।
श्री यदु लामिछानेजी र अतिथि आसन ग्रहणको क्रमलाई यही साथी राख्दै म मञ्चको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हाम्रा आदरणीय अतिथिगण लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो गुम्बा तर्फबाट
र यसलाई संरक्षण गर्नको लागि, यसको मर्मत सम्भारको लागि भोलिको दिनहरूमा पनि हामीले निरन्तर रूपमा ध्यान दिने र।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ बुद्ध प्रतिमा स्थापना अभियान का सहकार्य नै भन्नुपर्छ, नेपाल बौद्ध परिवारको अध्यक्ष पेम्बा लामा हुनुहुन्छ।
पेम्बाजीलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। तपाईँको अभियान आज सफल भएको महसुस हामीले पनि गरेका छौँ, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम धेरै धेरै धन्यवाद तपाईँले। अझ त जुन हामीले एउटा भन्छ आइरन गेट, एउटा बचपनमा हुँदाखेरि एसएलसी जब मान्छे पास हुन्छ त आइरन गेट क्रस गरेको त्यस्तो महसुस भइरहेको छ र विभिन्न विधिवत रूपले लामाहरूको उपस्थितिमा झन् यो उद्घाटन गर्नु पाइँदा त धेरै यो एउटा जुन अस्ति नै पनि भन्ने गरेको छु कि मनोकामना नै पूर्ण भयो भने चाहिँ यो चाहिँ लागिरहेको
हजुर हजुर, बिहानदेखिको यो कार्यक्रमको बारेमा थोरै बताइदिनु न। गुम्बामा पनि पूजाहरू पनि गरियो होइन,
सम्पूर्ण यहाँ
हजुर।
आज दिनभरिमा के के गरियो?
उपस्थित हुनुभएको भक्तजनहरूलाई सर्वप्रथम मेरो नमस्कार र शान्ति चाहन्छु।
आज भन्दाखेरि आज कार्यक्रम बिहानदेखि म त लगभग हामी राति हिजो 12 बजे आएर चाहिँ हामी कार्यक्रम यहाँबाट सेड्युलहरू बनाउँदै बिहान 7 बजे उठाएर विभिन्न अस्ति अब बुद्धको मूर्ति फेरि नेत्रहरू फेरि खोल्नुपर्नेको कार्यहरू, यसै गरी हाम्रो आर्टिस्ट दाईहरूले उहाँहरूले धेरै मेहनत गर्नुभयो।
र अहिले अब 21औँ शताब्दीमा भगवान शान्तिको आगमन भगवान गौतम बुद्धको प्रतिमा राख्नुपर्ने थियो। नेपालीको ठुलो भाग्य र नेपालीको जति बुद्ध भगवान बुद्धलाई जति हाम्रो नेपालले यसको चाहिँ अब प्रचार प्रसार गरेको त्यति नै नेपालीको अस्तित्व र नेपालीको चाहिँ चिन परिचय संसारभरि फैलिन्छ।
सँगसँगै यो बुद्धको प्रतिमा सँगसँगै मन्दिरको अब जुन गुम्बाको माथितिर र त्यो डेकोरेसनको कार्यहरू धेरै थियो र व्यस्त थिएँ र एकदम विधिवत ढङ्गले सम्पन्न भयो र विभिन्न पाहुनाहरूको उपस्थितिमा सम्पन्न हुन सक्दा धेरै खुसी लाग्यो।
त्यसको भगवान गौतम बुद्धको अनि मूर्ति स्थापना मात्र होइन, त्यसको चाहिँ अब भगवान बुद्धले
पञ्चे बाजाहरू पनि थियो, यसको बारेमा थोरै बताइदिनु न।
यो एकदम राम्रो, यो हाम्रो जुन अभियान नै हाम्रो जुन राष्ट्र चलाएको छ भने राष्ट्र अभियान, बुद्ध जन्मेको देश नेपाल लुम्बिनी हो भन्नेले जुन राष्ट्र अभियानको साथ त्यसै चलाइरहेको थियो।
संसारको संसारमा शान्ति छोड्नुभएको चाहिँ ती पिटकको चाहिँ जस्तै विनय पिटक, सूत्र पिटक आदि अभिधम्म पिटकको चाहिँ ज्ञानलाई चाहिँ हामीले अप्नाउन सक्नु भयो भने त्यो अहिलेको एउटा क्षेत्रमा जति चाहिँ बाहिरीको चाहिँ यो टेक्नोलोजी डेभलप भएमा मनको चाहिँ चिन्ता र डिप्रेसन भएको बेला त्यसको चाहिँ ठुलो दबाईको स्वरूपमा चाहिँ भगवान् गौतम बुद्धले त्रिपिटकहरू चाहिँ हामीले अभ्यास गर्नु भएमा यो जीवन।
अब विगतको दिनहरूभन्दा यसपालिको दिनमा झन् एउटा नेपालबाट नै पञ्चेबाजादेखि लिएर चाहिँ यहाँहरूको झाँकी देखा त्यो धेरै खुसी लाग्यो। वास्तवमा हामी नेपालीले गर्नुपर्ने कार्य यो हो र यसपालि चाहिँ जनसमूहमा नेपालीले यो युनिटी देखाएकोमा धेरै धेरै म खुसी छु।
तपाईँलाई हेलो नेपाल कोरिया .com हार्दिक स्वागत छ। आजको यस अभियानको बारेमा थोरै बताइदिनु।
आज चाहिँ दिन त अलि हल्का हाम्रो लागि त दिन त अलि अँध्यारो अँध्यारै परिरहेछ, भए पनि चाहिँ हाम्रो देशमा चाहिँ गौतम बुद्ध जन्मिनु भएको भनेर हामीले चिनाउने एउटा अभियान थियो हाम्रो चाहिँ होइन। हाम्रो बुद्ध चाहिँ प्रतिस्थापन भइसकेको छ र यसले चाहिँ नेपालको पर्यटन प्रवृत्तिमा पनि धेरै भूमिका खेल्छ जस्तो लाग्छ। र अब चाहिँ बुद्ध चाहिँ नेपालमै जन्मेका हुन् भन्ने चाहिँ कोरियामा हुनुभएका कोरियन नागरिकहरूलाई धेरैलाई थाहा भइसकेको जस्तो चाहिँ मलाई लाग्छ।
जन्मेको हो। हेलो नेपाल कोरिया .com तपाईँलाई हार्दिक स्वागत छ।
यस प्रतिमाको स्थापनामा के अरे उद्घाटन
हजुर नमस्ते।
आज जुन यो अभियान भइरहेको छ, नेपालबाट बुद्धको मूर्ति ल्याएर आज यहाँ दक्षिण कोरियामा स्थापना गरियो, तपाईँलाई कस्तो लागिरहेको छ?
समारोहमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र समयको मध्यनजर गर्दै आज यस समारोहमा पाल्नुभएका महानुभावहरूमा सम्पूर्णमा
एउटा नेपाली भएको नाताले के भन्न चाहनुहुन्छ?
म नेपाली भएको नाताले एकदम खुसी अनि गौरवान्वित भएका छौँ, किनभने
सुस्वागतम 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 र पाहुनाहरूलाई हानेङ हमनिदा भन्दै मेरो आफ्नो दुई शब्द मन्तव्य यही टुङ्ग्याउँछु।
विश्व शान्तिका अग्रदूत गौतम बुद्ध हामीले नेपालमा जन्मेका जति गौरव
हवस् त, धन्यवाद।
धन्यवाद छ नेपाल बौद्ध परिवारका अध्यक्ष टेम्बादावा घलुङजीलाई।
गरिरहेका थियौँ र विभिन्न देशहरूमा जस्तै दक्षिण कोरियामा पनि पहिला थिएन, जस्तै भारतमा अन्धै जन्मेको भन्ने थियो अरे, त्यो चेन्ज भइसकेको छ।
यसपछि यस अभियानको बारेमा छोटो जानकारी दिनाउनको लागि हाम्रो यहाँ कोरियन पाहुनाहरू पनि हुनुहुन्छ र उहाँहरूको बारेमा पनि उहाँलाई जानकारी दिनाउनको लागि छोटो रूपमा आफ्नो भनाइ राखिदिनुको लागि यस अभियानका अभियन्ता श्री टङ्क सुब्बाजीलाई म हात अनुरोध।
अझै पनि केही भ्रम बाँकी थियो, त्यसको लागि अहिले हामी जसरी नेपालबाट बुद्धको प्रतिमा ल्याएर जब यहाँ आज स्थापना गरेका छौँ, त्यस पछाडि अब चाहिँ यो भ्रम पूर्ण रूपमा चिरेको छ। यसमा चाहिँ अब चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको हुन्। तर कोर्समा पनि मैले सुनेको सच्चाइसकेको छ अरे भन्ने त सुनेको थिएँ।
안녕하세요. 여기 한국 분들이 또 많이 있을 텐데요.
तैपनि अब कसैलाई केही बाँकी थियो भने अब आजको यो बुद्ध मूर्ति यहाँ स्थापना गरिसके पछाडि सबैतिर अब जस्तै कोरियन Media न्युजहरूले पनि अब यसलाई प्रचार गर्छ, अब हामी लागिरहेका छौँ।
오늘 이 행사에 대해서 제가 짤막한 얘기를 할까 하는데요. 이 행사를 이제 우리 한국에서 4만 명 네팔인들이 살고 있고 현재 이
त्यसो गर्दाखेरि अब चाहिँ बुद्ध नेपालमै जन्मेको भन्ने कुरा कुनै पनि भ्रम रहँदैन, यसले क्लियर गरिदिन्छ।
हेलो नेपाल कोरिया .com तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आज नेपालबाट बुद्धको मूर्ति ल्याएर यहाँ दक्षिण कोरियामा प्रतिस्थापन गरियो होइन, यस विषयमा थोरै बताइदिनुहोस् न।
हजुर, आज बुद्धको प्रतिमा नेपालदेखि नै जुन कला संस्कृति झल्किने गरेर नेपालमा बनाएर हामीले यहाँ ल्याएर स्थापना गरेको छौँ। यसले विशेष गरी अरू केही पनि होइन, अहिले जति म्याक्सिमम् 60 देखि 70% अझै पनि कोरियनहरूले बुद्ध भारतमा जन्मिएको भन्छन् भने बाँकीले बुद्ध कहाँ जन्मियो थाहा नै छैन कोरियनहरू है।
थाहा नै छैन हजुर,
त्यसलाई चाहिँ मेरो विचारमा लाग्छ ठाउँ यो गुम्बा पर्यटकीय स्थलले कोरियनहरू पहाडले घेरिएको ठाउँ अब हप्ताभरि काम गरेर स्ट्रेस हुन्छ उनीहरूले, अब अलिक फ्रेस हुनको लागि धेरै आइरहेको हुँदो रहेछन्।
पहाडै पहाडले घेरिएको हजुर,
उनीहरूले चाहिँ जति पनि आउँछ उहाँहरूले मेरो विचारमा एकजनाले दुईजना दुईजना हुँदै गर्दाखेरि यो विश्वभरि पनि फैलिने त्यो वस्तु अटोमेटिक नै भएन भने धेरै सञ्चार
विश्वभरि फैलिन्छ हजुर, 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 माध्यमहरूबाट पनि यसको प्रचार प्रसार हुन्छ हजुर।
जान्छ। हजुर, त्यो लागिरहेको छ।
हजुर, यो अभियानले चाहिँ बुद्ध नेपालमै जन्मेका हुन् भनेर यसको भ्रम चिर्नको लागि यो अभियान सफल हुन्छ जस्तो लाग्छ?
सफल हुनुपर्छ, हुन्छ नै। किन भन्दाखेरि अब तपाईँको हरेक प्रमाणहरू भनेको नेपालमै हो। अब इन्डियाले त एउटा भ्रम मात्रै फैलिरहेको नि त, वास्तविकता खोज्ने हो भने अब जाने हो भने प्रमाणहरू सबै नेपालमै भेटिन्छ। त्यो हुनाले हाम्रो सानो उद्देश्य हो, तर सफल हुन्छौँ हामी।
नमस्कार, तपाईँलाई हेलो नेपाल कोरिया .com हार्दिक स्वागत छ।
यसलाई सिरपोर गर्दै आज हामी एउटा नेपालको पहिचान, एउटा चिनारी झल्काउँदै
नमस्कार, धेरै धेरै धन्यवाद।
हजुर, अहिले चाहिँ नेपालबाट बुद्धको मूर्ति ल्याएर कोरियामा स्थापना गरियो आज होइन, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
दक्षिण कोरियाको क्योङ्गी प्रान्त स्थित पर्यटकीय गौगाउँछ गुम्बामा हाम्रो पहिचान झल्काइरहेका छौँ।
यसलाई हामीले चाहिँ एउटा नेपालको गौरवको रूपमा लिन्छौँ, किनभने भारतले बुद्ध भारतमा जन्मेको भनेर व्याख्या गरिरहँदा र विश्वमै बुद्ध जन्मेको कुन ठाउँ भनेर अलमल भइरहेको अवस्थामा हामीले विदेशमा अथवा दक्षिण कोरियामा आएर नेपालको झन्डासहित बुद्ध नेपालमा जन्मेका हुन् भनेर हामीले यसरी गौरवका साथ भन्न पाउँदा हाम्रो छाती एकदम फुलेको छ।
जुन बुद्ध नेपालमा जन्मिएको जुन भ्रमलाई चिर्नको लागि एउटा अभियान सञ्चालन गरेर यो अभियानलाई पूर्णता दिँदै यो बुद्धको प्रतिमा स्थापना कार्यक्रममा हामी उपस्थित रहेका छौँ र हामी अहिले यति बेला आफ्नो राष्ट्र, आफ्नो मातृभूमिलाई सम्झन चाहन्छ र हामी जन्मभूमि मातृभूमि नेपाललाई सम्झ।
यो नेपालको गौरवको विषय हो।
दर्शकवृन्द, अब हामी पनि कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।